गाउँको बीच भागमा रहेको प्रवेशद्वारमा एउटा ब्यानर झुन्डिएको छ, जहाँ लेखिएको छ, राना गाउँ भालडाँडा सामुदायिक होमस्टेमा सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौं। प्रवेशद्वार पश्चात गोलो समाज घर देखिन्छ। आन्तरिक पर्यटकहरू नाचगानमा व्यस्त देखिन्छन्। मौलिक वेशभूषामा सजिएका स्थानीयहरू पाहुनाको सत्कार गर्ने धुनमा छन्। यो दृश्य तनहुँको भानु नगरपालिका वडा नम्बर 4 राना गाउँको हो, जहाँ 2072 साउन 10 गतेदेखि विधिवत होमस्टे सञ्चालनमा ल्याइएको छ।
डुम्रेदेखि 12 किलोमिटरको दूरीमा रहेको यस राना गाउँमा 45 घरधुरी भए पनि 11 घर मात्र सामुदायिक रूपमा होमस्टे सञ्चालन गरिएको सञ्चालक समितिका अध्यक्ष पदम बहादुर राणा बताउँछन्।
हामीले यस रानागाउँ भालडाँडा सामुदायिक होमस्टेमा 11 घरले चाहिँ हामीले होमस्टे सञ्चालन गरिएको छ र यसमा हाम्रो कतिपय गाउँलेले पनि यस होमस्टेको चाहिँ पाहुनाहरूलाई सहयोग गर्नुहुन्छ। अहिले जो हामीले चाहिँ 11 घरले चलाइएको छ, जस्तै हाम्रो गाउँमा धेरै पाहुना आउँदाखेरि घरबासमा चाहिँ बसाउनको लागि हाम्रो 11 घरले मात्रै थाम्दैन र हामीले यो गाउँलेको सहयोग लिइन्छ अनि उहाँहरूले चाहिँ नि पूर्ण हामीलाई चाहिँ मद्दत गर्नुहुन्छ। मुख्यतः हाम्रो चाहिँ रानागाउँ भालडाँडा सामुदायिक होमस्टेमा बस्न आउने पाहुनाहरू सधैँ यहाँको संस्कृतिहरू, यहाँको कल्चरहरू यो हेरेर रमाउनुहुन्छ। अनि मुख्यतः के छ भने हाम्रो राना गाउँ भन्ने बित्तिकै मगरहरूको होमस्टे रहेछ भन्ने उहाँहरूले चाहिँ सञ्चार माध्यमबाट थाहा भएको हुनाले यहाँ अहिले नेपाल अधिराज्यभरि नै मगरहरूको एउटा सांस्कृतिक कल्चर झल्कने जो कौरा डान्स हुन्छ, त्यो कौरा डान्स चाहिँ हाम्रो यहाँ महत्त्वपूर्ण चाहिँ मानिन्छ र त्यसलाई हामीले पर्यटकहरूलाई हामीले चाहिँ देखाउने पहिलो सो चाहिँ यो कौरा डान्स हुन्छ। उहाँहरूले मन पराउनुहुन्छ। हाम्रो यहाँ विदेशी पाहुनाहरू नै आउनुहुन्छ। विदेशी पाहुनाहरूले पनि हाम्रो साथमा कौरा कल्चरको डान्स चाहिँ नाचेर उहाँहरूले चाहिँ हामीलाई हातेमालो गरेर सहयोग गरेर जानुहुन्छ।
महाकवि भानुभक्त आचार्य जन्मिएको ओडामै पर्ने भएकाले राना गाउँको दिनानुदिन ऐतिहासिक महत्व बढ्दै गएको छ। तुलनात्मक रूपमा विगतमा भन्दा अहिले आन्तरिक पर्यटक बढेपछि गाउँको मुहार नै फेरिएको भन्दै अझ स्थानीयहरू हौसिएका छन्। समितिले प्याकेजमा प्रति व्यक्ति 850 रुपैयाँ निर्धारण गरेको छ। होमस्टेकै कारण गाउँको विकास भएको बताउँदै यति बेला पर्यटकको आवागमनमा वृद्धि भएको सामाजिक अभियन्ता प्रेम राणाको भनाइ छ।
होमस्टे भनेको कस्तो होला भन्ने एउटा नाम मात्रै सुनेका थियौँ। जब हामीले होमस्टेलाई नै हामीले आफूमा यहाँ एउटा राना गाउँ सामुदायिक होमस्टेको रूपबाट हामीले चाहिँ भित्राइयो, त्यहाँबाट चाहिँ किसिमको हामीले चाहिँ थाहा पायो कि होमस्टेले एउटा यो गाउँको विकासको लागि एउटा खालको माध्यम पनि बन्न सक्छ भन्ने खालको हामीले एउटा अचुक विधि पनि हामीले यसलाई अपनायौँ। र हिजो होमस्टे सञ्चालन हुनुभन्दा अगाडि र अहिलेको अवस्थालाई हेर्दाखेरि हामीले तुलनात्मक रूपबाट एउटा अपडेट भएर गइरहेको यहाँको विकासहरू, यहाँ आउने पाहुना हाम्राहरू पनि हिजोको तुलनामा धेरै यहाँहरूको आतिजाति चलिरहेको छ, बढिरहेको छ। र समग्रमा भन्दाखेरि यो ठाउँको होमस्टेले नै यो गाउँको विकास समृद्धिको लागि चाहिँ ठुलो टेवा दिन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ र त्यो खालको उन्मुख पनि छ। यहाँको होमस्टे सञ्चालक हुनुहुन्छ, उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। पाहुना आउँदाखेरि आफ्नो यहाँकी भगवान् जस्तै यहाँले सम्झाउनुहुन्छ, ठान्नुहुन्छ, मलाई त्यो लाग्छ। र होमस्टे साँच्चै नै होमस्टे प्रबन्धन गर्दाखेरि राम्रो काम गरेका छौँ है। गाउँको विकासको लागि, गाउँको समृद्धिको लागि हामीले राम्रो विधि ल्याएका रहेछौँ भन्ने कुरो उहाँलाई त्यो विश्वास छ।
राना गाउँमा हजारौं वर्षको इतिहास बोकेको पुरानो कालिका कोट जस्ता धेरै धार्मिक मठ मन्दिरहरू रहेका छन्।
गाउँदेखि उत्तरतर्फ देखिने मनोरम मासलु, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाले अझ पर्यटकको मन लोभ्याउने गरेको छ। पछिल्लो समय यो गाउँमा महिनामा 100 बढी पर्यटक गाउँ भित्रिने गरेका छन्। पोखरादेखि स्नातक तहका विद्यार्थीलाई स्थलगत अध्ययनका लागि लिएर राना गाउँ पुगेका शिक्षक शङ्कर पौडेलले होमस्टेको रहनसहन, आतिथ्यताको स्वागत तथा वातावरण बेग्लै रहेको बताउँदै नेपालकै यो होमस्टे नमुना होमस्टे भएको बताए।
यो नेपाल अधिराज्यमा धेरै होमस्टेमा चाहिँ हामी पुग्यौँ। यति सुन्दर गाउँ, यति सुन्दर बसाइ, यति व्यवस्थित बसाइ, यति राम्रो हार्दिकतापूर्ण जुन चाहिँ एउटा अतिथिलाई गर्नुपर्ने जुन एउटा आतिथ्यता र त्यो आतिथ्यतासहित त्यहाँको चाहिँ खानपान, त्यहाँको चाहिँ बोली वचन, त्यहाँको चाहिँ जीवन पद्धति, त्यहाँको संस्कृति, त्यहाँको एउटा अगाध सम्बन्धले गर्दाखेरि वास्तवमा यो नेपाल अधिराज्यकै नेपाली समाजभित्र, यो नेपाल राष्ट्रभित्रकै एउटा उत्कृष्ट तपाईँको चाहिँ होमस्टे हो। र यो होमस्टेमा आउन सकिएन, यो होमस्टेमा आएर चाहिँ बास बसिएन भने वास्तवमा त्यो मान्छे चाहिँ अपुरो रहन्छ। त्यो मान्छेले पर्यटन क्षेत्रमा जतिसुकै सफलता प्राप्त गरे पनि, सुन्दर ठाउँहरूमा गए पनि त्यो चाहिँ पूर्ण हुँदैन भन्ने अनुभूति हामीलाई लागेको चाहिँ छ।
आन्तरिक पर्यटकको आवागमनमा वृद्धि भएसँगै राना गाउँका स्थानीय बासिन्दाको अर्थतन्त्रमा थप टेवा पुगेको त छ नै, तर नेपाल सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई पूरा गर्न भने राना गाउँ जस्ता अनेकौं होमस्टेको प्रवर्धन गर्न जरुरी देखिन्छ।